धादिङको त्रिपुरासुन्दरी गाउँपालिका 3 ओडारेमा भीषण आगलागी हुँदा 80 लाख बराबरको क्षति पुगेको छ। ओडारेका जीवन थापा मगरको घर र बाख्रा फार्ममा लागेको आगोले 79वटा बाख्रासहित कुखुरा लगायत धनमाल जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक प्रकाश दाहालले जानकारी दिए। प्रहरी नायब उपरीक्षक दाहालका अनुसार आगलागीबाट मगरको 3 तलाको घर, गोठसहित 79वटा बाख्रा, गाईको बाछी एकवटा, 25वटा कुखुरा, 2 तोला सुन, 2 लाख नगद, 2वटा फ्रिज, काठ काट्ने मेसिन, खाद्यान्न लगायतका सामग्रीहरू जलेर नष्ट भएका छन्। विद्युत सर्ट भई आगलागी भएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। करिब 80 लाख बराबरको क्षति पुगेको प्रहरी नायब उपरीक्षक दाहालले बताए। थापा परिवारलाई गाउँपालिकाले तत्कालका लागि आवश्यक राहत सामग्री उपलब्ध गराएको छ। गाउँपालिकाको तर्फबाट खाद्यान्न, लत्ता कपडा, बाँसका लागि टेन्ट, पाल, ग्यास चुलो, सिलिन्डर र भान्साका लागि आवश्यक भाँडाकुँडा हस्तान्तरण गरेको छ।